नमस्कार दर्शकवृन्द, आज म तपाईहरुलाई भिन्नै खालको समाचार लिएर उपस्थित भएको छु र विभिन्न अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकसाथमा स्वागत गर्दै आज हामी यो विराटनगरको ठ्याक्कै गंगा चोकदेखि अलिकति भित्रबाट म्याजिक कम्पनीमा काम गर्दै गर्दाखेरि एकजना महिला चाहिँ त्यहीँबाट सम्पर्कविहीन भइन् भनेर उहाँको खुद श्रीमान र श्रीमानको दिदी हामीमा आउनुभएको छ र सोही निवेदन हामीमा पेश गरिसकेपछि यथार्थ कुरा के हो भनेर हामी स्थगत रिपोर्ट लिनको लागि सोही घरमा आएको छौँ र यहाँका स्थानीयहरू पनि धेरै भेला हुनुभएको छ र तपाईँहरूले देख्दै हुनुहुन्छ यथार्थ घटना किन हुनुभयो र कसरी हरायो, यी यावत कुराहरू हुने तपाईँहरूमाझ ल्याउने जमर्को गरेको छौँ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, यानि कि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै कार्यक्रम सुरु गर्न चाहन्छु। तपाईँलाई स्वागत छ। नमस्ते। नमस्ते दिदी।
नमस्ते।
यता फर्किनु, यता
म भाइले सोध्नु भन्दाखेरि पनि म दिदीसँगै कुरा गर्न चाहेँ, किनभने भाइको श्रीमती हराएको रहेछ, उहाँ यतिखेर पनि भावेल अवस्थामै हुनुहुन्छ। उहाँ तपाईँ क्यामेरामा हेर्दै हुनुहुन्छ भने उहाँ हेर्नुहोस्, यतिखेर पनि उहाँ एकदम भुइँ मात्रै हेरेर बस्नुभएको छ। यानि कि उहाँले आफ्नो श्रीमतीले यति धेरै माया गर्नुहुँदो रहेछ, सँगै काम गर्दा गर्दै श्रीमती हरायो, आखिर कसरी हरायो त यो कुरा पक्कै पनि खोल्नुमा आउँछ होला। दिदी, तपाईँको बुहारी है, बुहारी चाहिँ अब म्याजिक कम्पनीमा काम गर्नु हुँदो रहेछ, तपाईँहरूले हामीले निवेदन लेख्नुभएकोमा चाहिँ त्यो खालको निवेदन आएको थियो। आखिर यो म्याजिकमा काम गर्दै गर्दाखेरि चाहिँ कसरी हरायो अलिकति बताइदिनु न।
मलाई नि खासै त थाहा थिएन।
अगाडि हेर्नु, क्यामेरा हेर्नु।
अनि त्यो एक दिन अगाडि चाहिँ हराएको भोलिपल्ट चाहिँ भाइले मलाई सोध्यो होइन, दिदी त्यहाँ बुहारी आएको छ भनेर भन्यो। मैले छैन आएको, किन के भएर तिमीहरूको भनेर भन्दा भाइले नि खासै केही पनि भनेन होइन। नभनेपछि अनि 2-3 दिनपछि मलाई बहिनीले चाहिँ भन्यो, दिदी यस्तो यस्तो कुरा बुहारी हराइरहेछ भनेर भन्यो। अनि म आएँ यसको घर होइन, यसको घर आएपछि यसलाई सोद्धाखेरि यिनीहरूको के के भएको रहेछ, अब एक हप्तामा उनीहरूको के के रहेछ होइन। फेसबुकमा फोटो हालेपछि चाहिँ यसले अलिक कुटपिट गरेको रहेछ बुढीलाई होइन।
फेसबुकमा चाहिँ कसले फोटो हालेको
त्यो केटाले नै हालेको थियो, त्यो केटाले हालेको थियो,
भनेपछि तपाईँको बुहारी अर्कै केटाले लिएर गएको?
अर्कै केटा लिएर गएको, अर्को केटा लिएर गएको। अनि
यो कसरी हालेको? कुनै प्रमाण छ यसरी बोल्दै गर्दाखेरि?
प्रमाण त छ नि, सबै छ छ।
छ, अर्कै केटाले लिएरै गएको।
अनि त्यहाँ गएकै हो, अनि गएकै हो। अनि त्यहाँदेखि अब भाइ त केही जान्दैन होइन, भाइले चाहिँ त्यो फोटो हालेको देखेपछि चाहिँ आवेशमा आएर आफ्नो बुढीलाई त जहिले पनि कुटिहाल्छ नि एक दुई झापड होइन, कुटेको थियो। अनि त्यो भाइलाई पनि अनि अब के भयो यिनीहरूको बिचमा, अनि त्यो केटाले चाहिँ लिएर हिँडिदिएछ कि।
भनेपछि तपाईँ, म भाइतिरै जाएँ, तपाईँले श्रीमतीलाई कुटपिट गरेको हो?
हजुर, एक झापड हानेको हो।
कस्तो हातले हिर्काउनु भयो कि उडी उडी के हान्नुभयो?
हातले हिर्काएको होइन, हातले हिर्काएको।
हातले नै हिर्काउनु भएको हो? कस्तो गालामा, ढाडमा, गालामा हिर्काउनु भएको थियो?
गालामा। हजुर।
कस्तो घुमाएर हिर्काउनु भएको थियो?
होइन, अलिक बिस्तारै, त्यति साह्रो पनि होइन।
बिस्तारै माया लाग्दै हिर्काउनु भएको थियो?
माया लाग्दै अब त्यतिखेर म पनि अब ड्युटीमा थिएँ, सबैजना ड्युटीमा हुँदाखेरि यो करिब तपाईँको 9 बजीदेखि माथिको कुरा हो। अनि फेसबुकमा एकजना दाइले त्यो फोटो हेरेपछि अनि मनले लिएर आउनुभयो। अनि म पनि अब
फोटो चाहिँ कस्तो यस्तो अँगालो मारे, यसरी नै अँगालो मारेको हो कि यसरी यसो बसेर खिचेको थियो कि कस्तो हो?
हजुर,
देखाउनु त कस्तो हो फोटो?
काँधमा हात राखेर फोटो खिचेको।
यसरी यसरी
हजुर हजुर
खोइ
यसरी हात हेरेको?
हजुर
खोइ यता देखाउनु।
ए फोटो पनि रहेछ है। म
यही फोटो हो?
अँ यही फोटो
सञ्चारकर्मी साथीहरूलाई म आग्रह गर्न चाहन्छु यो जुम गरेर हेरिदिनु होला। यसरी फोटो आफ्नो श्रीमान यहाँ हुनुहुन्छ, यो तपाईँ देखाउनु होला उता, तपाईँ देखाउनु यसरी दुई हातले समातेर।
उता दिनु न, उहाँलाई देखाउनु दिनु, देखाउनु, यता यता देखाउनु। ए यही हो, यही केटाले लिएर गएको?
यो तस्बिर आफ्नो श्रीमान घरमा छ, मतलब सँगै काम गर्दै हुनुहुन्छ होइन, एउटै कम्पनीमा काम गर्नुहुन्छ। यो जुन यो केटा पनि तपाईँसँगै काम गर्नुहुन्छ।
सँगै, हजुर सँगै हो।
तपाईँ यो केटा चाहिँ तपाईँको जुन श्रीमतीले चाहिँ पुरा कानमा यसरी हात हालेर होइन मजाले खिचेर फोटो फेसबुकमा अपलोड गरिदियो।
गरिदियो।
तपाईँले देख्नुभयो, तपाईँलाई रिस उठ्यो, यो फोटो किन हालिस् भनेर तपाईँले झापट लाउनु भयो।
अपलोड गरेको।
सोध्नु भएन?
के होइन, मैले केटालाई केही पनि त्यो दिन म भेट्दै भेटिनँ।
तपाईँले चाहिँ अनि सोध्नुभयो कि होइन? होइन, तपाईँको श्रीमतीलाई चाहिँ।
मेरो श्रीमतीलाई सोधेँ, होइन किन यसरी अब यो गरेको, म जब यहाँ छँदैछु तिमीहरूलाई यो के पारा, काम गर्ने ठाउँमा काम गर्नुपर्छ भनेर दिनरात मैले सम्झाइरहेको। घरको मान्छेहरूले पनि सधैँ सधैँ सम्झाएर हामीलाई ड्युटी पठाउँथ्यो, सँगै गएर सँगै आउँथ्यो। तर अब उनीहरूको अब बिचमा अब कहिलेदेखिको के रिलेसन यताउति रहेछ भनेर त्यो मैले कहिले पनि सोधिनँ पनि, शङ्का पनि गरिनँ। किनभने यो केटाले पनि मलाई दाजु भनेर मान्थे, मेरो बुढीलाई भाउजू, दाजु भाउजू भनेर नाता गर्थ्यो। अब त्यहाँ काम गर्दाखेरि यसो अब बोलीचाली त अब चारैतिर हुन्छन् होइन, मैले त्यस्तो केही रिलेसनसिप मानिनँ पनि, केही यस्तो होला भनेर मैले केही सोचिनँ पनि कहिले।
अनि तपाईँहरू सँगै काम गर्दाखेरि यसरी अँगालो मारेर फोटो खिच्न भ्याएछ त, तपाईँले हेर्नु भएन?
यो अँगालो मारेर भनेपछि मेरो बुढीको हजुरको 8 घन्टा ड्युटी हुँदाखेरि 4 बजी उनी छुट्टी भएर निस्किन्थ्यो। अनि केटा पनि त्यो दिन 4 बजी छुट्टी निस्केर भएर निस्किँदाखेरि बाटोमा खिचेको
फोटो यो सँगै छुट्टी हुँदैन तपाईँहरूको?
होइन, कहिले मेरो चाहिँ अलिक ढिलो हुन्छ, अनि मेरो बुढी काम नहुँदाखेरि अलि उसलाई चाँडै छुट्टी गराइदिन्थ्यो, त्यो बेलाको बिचको फोटो हो।
बिचमा जुन यो केटासँग फोटो मात्रै खिचे कि अरू के के गरे तपाईँलाई थाहा छैन यो कुरा?
त्यो सब थाहा छैन मलाई, किनभने म ड्युटीमा हुँदैन।
अनि फोटो खिच्ने बित्तिकै तपाईँले हिर्काएको झ्याम कि झ्याम?
होइन, फोटो खिचेर यो फेसबुकमा हालेपछि मलाई दाइले, एकजना दाइले ल्याइदिनु भयो, अनि यसो हेरायो। अनि म भनेको अलिक भिडभाड काम गर्दै थिएँ, प्रेसरमा थिएँ, अनि यसो हाम्रो काम भनेको हिट ताउ यस्तो आगोमा हुन्छ क्या। अनि त्यहाँपछि एक्कासी हेरेपछि अनि म चाहिँ अब मेरो माइन्ड फिर्यो, माइन्ड फिरेपछि अब हल्का चाहिँ रिस भयो।
ए भनेपछि तपाईँले त माइन्ड फिर्यो भने जे पनि गर्नु हुँदो रहेछ नि।
होइन, त्यस्तो खासै पनि केही पनि होइन, जस्तै हेरेपछि श्रीमती लिएर आएँ म। श्रीमती लिएर आएपछि मैले श्रीमतीलाई भनेँ, श्रीमती यो सब के गरेको तिमीहरूले, फोटोसोटो ल ठिकै छ, फोटोसोटो खिचे पनि यो सब पारा यस्तो भएन नि त, म छँदैछु नि यहाँनिर, मलाई यो सब खोइ यो यस्तो
होइन, गाउँले दाजुभाइ चिनेको दाजुभाइ सम्झेर फोटो खिचेको होला नि त।
फोटो खिचे पनि जेसुकै यो फेसबुकमा हालेर यस्तो गरेपछि त अब
फेसबुकमा त उसले नै हालेको नि, यो केटा रिसले हालेको, बुढाबुढी झगडा हुँदा त्यहाँ उसको बुढीसँग।
बुढाबुढी मतलब त्यो केटाको
ऊ त केटाको बुढीले, होइन, अनि उसले रिसले हालेको फोटो फेसबुकमा, उतापट्टि यसले नै रिस उसलाई त
केटाको
भनेपछि यो
दुनियाँ त केही पनि आउँदैन फोटोहरू फेसबुकहरू चलाउन,
पैसा पनि गर्न आउँदैन,
क्लास नपढेको
पढेकै छैन।
भनेपछि यो तस्बिर चाहिँ जुन यो केटा छ उहाँले नै हाल्नुभएको।
उसले नै हालेको,
यो केटाले पनि होइन, यो केटाको जुन अर्को उसको बुढीले, उसको पनि बुढी छ, छोराछोरी पनि छ,
उसको बुढीले भन्छ मलाई मतलब छैन, मेरो बुढोदेखि।
उहाँको तपाईँको श्रीमतीले त्यसो भन्नुहुन्छ?
उसकोले भन्दैन,
केटाको श्रीमती,
केटाको श्रीमतीले चाहिँ यो मेरो बुढा मतलब छैन अब त्यो भन्नुहुन्छ।
दुईपल्ट तिनपल्ट के हो कसो खोज्दै सोध्न जाँदाखेरि
तिनपल्ट चारपल्ट हामी गइसक्यौँ।
ए घरसम्म पुग्नुभयो?
घरसम्म पुगेको। अनि के कसो तपाईँको पनि अब घर बिग्रेछ, मेरो पनि घर बिग्रेछ, सोधपुछ गर्न जाँदा के कसो खोजनीति भइरहेछ कि नै तपाईँको तर्फबाट भन्दाखेरि मलाई त थाहा छैन, म हामी मान्छे, म कहाँ जानु, के गर्नु, कसो गर्नु भनेर मलाई मतलब सतलब पनि छैन।
सेन्सर लाग्छ।
मलाई अब बुढो आयो भने पनि म घरमा बस्न दिन्न, छिर्न दिन्न भनेर यतिकै भनेर हामीलाई यही सब सुनाउनुहुन्छ। अनि त्यहाँपछि अब उसको पनि पिरेर त्यही भएर केही नसोधिकन हामी फर्केर आइहाल्छौँ।
त्यहाँदेखि यता आइहाल्नुहुन्छ।
हजुर।
आज हराएको कति दिन भयो?
आज हराएको 25 गते हराएको, झन्डै एक महिना हुन लाग्यो।
25 गते, 25
अबको 2 दिनमा
आज 28 दिन भएको हो। उहाँ तपाईँको श्रीमतीको नाम, पुरा नाम, ठेगाना?
जमुना कुमारी थापा मगर, टङ्की सिनवारी, बुढीगङ्गा 2।
यहाँ बस्नुहुन्छ?
हजुर, यहाँ बस्नु।
तपाईँहरूको छोराछोरी कतिजना?
दुईजना।
दुईजना। तपाईँहरूको विवाह चाहिँ लभ म्यारिज भएको हो कि बे नै, मागी बे नै, मजाले जय जय नै।
अरेन्ज म्यारिजै हो।
जुन तपाईँले यो तस्बिर देखेर मात्रै कुट्नुभयो कि त्योभन्दा अगाडि पनि कुट्नुहुन्छ तपाईँले?
होइन, त्यस्तो केही पनि छैन, यो फोटो हेरेर मात्रै हो, किनभने म मेरो बुढीलाई असाध्यै माया गर्छु।
त्यस्तो लाग्छ है।
भनेपछि एकचोटि कुट्नु भयो, सट्ट छोडेर हिँडिदिनु भनेपछि साह्रै कुट्नु भयो जस्तो लाग्यो।
बिचरा यो सिधा छ नि त, केही जान्दैन होइन। यो फेसबुकमा फोटो हालेको पनि यसलाई थाहा थिएन। अनि
चित्त दुख्यो होला, अब कहिले नकुटेको बेला बेला कुटेको भए चित्त दुख्थेन होला।
होइन, बेला बेला हानेको छैन।
हेरे पनि जेसुकै भने जहाँ भए पनि अब जे जस्तो भए पनि म मेरो श्रीमतीलाई राख्न चाहन्छु। मेरो छोराछोरीको भविष्यको कुरा छ, उनीहरूलाई गर्छु। बस केही होइन, घर आइदिनु पऱ्यो।
अनि यो नानीहरू भात खाँदैन, माया त लाग्यो।
त्यति माया लाग्छ।
माया लाग्छ।
जहिलेदेखि रोटी तहिलेदेखि खाना खाँदैन।
माया लाग्दैन। नरुनु जुवा, नरुनु।
दर्शकबिन, म हरेक भिडियो उठाउँछु, हरेक भिडियोमा म आफै भावबेल हुन्छु, किनकि म तपाईँहरूलाई एकछिनमा उहाँको ससानो बच्चाहरूलाई पनि म देखाउन चाहन्छु। ती ससानो बच्चाहरू आज आमा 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 भन्ने जुन शब्दले उहाँ रात दिन पिरोल्नुहुन्छ, ती आमा भन्ने शब्दले आफ्नो यहाँ हेर्नु त यसरी भावेल हुनुभएको छ। त्यसैले तपाईँहरूले यी महापुरुष हुनुहुन्छ, तर महापुरुष भएर पनि आफ्नो श्रीमतीले सँगै काम गरेको साथीले आफ्नो श्रीमती उडाइदिँदाखेरि पनि म स्वीकार्छु नानीहरूको लागि भनेर भनिराख्नु भएको छ। त्यसैले तपाईँहरूले म आग्रह गर्न चाहन्छु, नेपाल तथा नेपालभन्दा बाहिर बस्ने नेपाली भाषिकहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर जहाँ चाहिँ यतिखेर उहाँको श्रीमती बस्नुभएको छ र जुन केटाले लिएर गएको छ त्यहाँसम्म यो भिडियो पुर्याइदिनु होला। र तपाईँहरूले कहीँ कतै देखिहाल्नुभयो भने स्थानीय प्रहरी कार्यालयमा फोन गरिदिनु अथवा त्यति पनि गर्नु सक्नुहुन्न भने हाम्रो भिडियोको स्क्रिनमा दिएको नम्बरमा सिधै कल गर्नु सक्नुहुनेछ र यथार्थ कुरा र यो मान्छे यहाँ छ भनेर तपाईँले जानकारी गराउनु होला। तपाईँको श्रीमती यतिखेर हराउँदै गरेको आज 28औं दिन बितिसक्यो, कुनै खबर छैन, अत्तो पत्तो छैन।
छैन,
प्रहरीबाट पनि खोज्दै हुनुहुन्छ यतिखेर, प्रहरीबाट पनि तपाईँले खोज्ने कोसिस गरिराख्नुभएको छ तर भेटाउनु भएको छैन।
छैन छैन,
छैन भेटा।
तपाईँको श्रीमतीले झापट दिएर यतिखेर भाग्दै गर्दा, तपाईँले छोडेर जाँदै गर्दाखेरि तपाईँको श्रीमतीले यत्रो वर्ष दुईटा छोरा जन्मिँदा, छोराछोरी जन्मिँदाखेरि उहाँले गरेको पल सम्झिनु पर्दा कुन पल सम्झेर चाहिँ मिस गर्नुहुन्छ तपाईँको श्रीमतीलाई?
मलाई उसको ड्युटी आउने बित्तिकै छोराछोरीलाई अँगालो हान्ने अनि खानासाना पकाउँदाखेरि यसो झामझुम झुम केही यताउति कुरामा हल्का फल्का यसो डिस्कस हामी गरिराख्थ्यौँ मायाले, त्यही सब सुत्ने।
माया गर्ने छैन भनेर भन्यो। 2 दिनपछि मात्रै थाहा पाएको यस्तो यस्तो कुरा भनेर। अनि सुनेपछि म चाहिँ आएँ, बिचरालाई के भयो यताउति भनेर होइन। भाइले
होइन, मतलब तपाईँको बुहारीसँग यस्तो झगडा गर्ने पहिले सुन्नुभएको छ?
छैन छैन छैन, त्यस्तो पहिला चाहिँ यिनीहरू चाहिँ पहिला कस्तो थियो भने एकअर्कामा धेरै माया गर्ने, बच्चाहरूलाई पनि धेरै माया गर्ने, अनि कमाउने, पैसा सैसा नजोगाउने, खाने, घुम्ने, इन्जोय गर्ने, यिनीहरू चाहिँ त्यस्तो थियो।
एकदम मिल्ने मान्छे बुढा,
म चाहिँ कराउँथेँ, दुईजनै उस्तै थियो, बुढी पनि नराख्ने, बुढा पनि नराख्ने,
ए बुढाबुढी नै आयो खम्ला गुम्लो खाइहाल्ने।
खाइहाल्ने, सकिहाल्ने। अनि त्यहाँदेखि मैले चाहिँ कहिलेकाहीँ कराउँथेँ यिनीहरूलाई होइन, पैसा जति नराख, तिमीहरू खा ओरा त्यति मात्रै होइन, तिमीहरूको जिन्दगी बच्चाहरूको भविष्य सोच्नु पर्दैन भनेर भन्दाखेरि यिनीहरू मतलबै नगर्ने, त्यसको चाहिँ मतलबै नगर्ने। अनि अब यिनीहरू यहाँ बस्ने, म उता बस्छु, अनि बहिनी फेरि मेरो उता बर्जुतिर बस्छ, अनि हामी चारजना चारतिरै छौँ। अब उनीहरू राम्रै त होला, राम्रै गरेर खाइरहेको होला भनेर त हामीलाई चाहिँ त्यस्तो लागेर वास्तै नगर्ने। अब यस्तो भएपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ अब भाइ बिचरा पीडित छ, जाऊँ न, मैले केही गर्दा के पो हुन्छ कि भनेर। मलाई अरूभन्दा नि मेरो त्यो दुईवटा नानीहरू छ होइन, भदा भदैनी होइन, मलाई चाहिँ तिनीहरू दुईजनाको माया लाग्छ एकदमै।
बताइदिनु बताइदिनु।
जे भने नि मेरो भाइको छोराछोरी होइन, मेरो बच्चा जस्तै लाग्छ मलाई होइन। म चाहिँ अनि त्यो दुईजनाको यो भविष्यको लागि भए पनि बिचरा अब उसले जानमा अन्जानमा जे गल्ती गरे पनि आओस् बच्चा, मेरो भाइले चाहिँ राख्छु नै भनिरहेछ होइन।
तपाईँ के भन्नुहुन्छ? भाइले त श्रीमती स्वीकार्ने भन्ने कुरा दिदी अलि यता आउनु अनि उता हेर्नु।
होइन, मेरो चाहिँ म चाहिँ के भन्छु भने नि, मेरो भाइको खुसीमा म रमाउने मान्छे हो। मेरो भाइको खुसीमा रमाउने, मेरो भाइले अब मेरो दुईवटा नानीहरू छ दिदी म राख्छु भनेर भनेपछि राखोस्, मलाई त्यसमा कुनै मतलब पनि छैन होइन। अब त्यो त डिसिसन गर्ने भनेको मेरो भाइले हो, अब मैले त केही होइन, भविष्य उनीहरूको हो होइन, उनीहरूले जिन्दगी लाइफ बिताउने हो। अब मैले मेरो भाइलाई त्योदेखि खोज दिएर पनि अर्कै बिहा गरिदियो भने भोलि पर्सि पनि फेरि फुस्न बस्ला। अब उनीहरू अब के भन्छ होइन, अब भेटिहाल्यो भने चाहिँ अब गर्ने विचार चाहिँ अब त्यसले गर्ने के हो कसो अब त्यसले जान्ला होइन। त्यो चाहिँ मलाई
आज तपाईँको बुहारीले दिदी भनेर तपाईँले सम्बोधन गर्ने ठाउँमा बुहारी आउनु पर्यो भनेर तपाईँले यतिखेर हार गुहार माग्दै हुनुहुन्छ होइन?
एकदमै एकदमै आइदियोस् होइन। अरूभन्दा नि मलाई बच्चाहरूको चाहिँ धेरै यो भएर चाहिँ मैले मेरो भाइ अब बिचरा अब राति सुत्न पाउँदैन, ड्युटी भन्छ होइन। अब छोरा मान्छे त्यही त हो नि, अब बच्चा हेरोस् कि ड्युटी हेरोस् होइन। अनि आइदियोस् मेरो भाइको अब जे जस्तो, या मेरो भाइले गल्ती गरेको होस् या उसैले गल्ती गरेको होस् होइन, हर घरमा सबैको घरमा झगडा हुन्छ बुढाबुढीमा।